डिब्रुगढ जिल्ला समितिको नौलो सभापतिको दायित्व पाएर तपाईँले आगामी दिनमा डिब्रुगढ जिल्ला गोर्खाको हित र हकको लागि तपाईँहरूले कस्तो के विचार सोच्नु भएको छ र तपाईँको के अनुभव, नौलो सभापतिको दायित्व पाउँदा तपाईँको कस्तो अनुभव?
आज टिङखाङ आञ्चलिक गोर्खा छात्र सङ्घको कार्यालयमा जुन डिब्रुगढ सदौ असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति जुन नयाँ कमिटी गठन भयो, त्यसको जुन सभापतिको मूल गधुर दायित्व मलाई दिई अर्पण गरे। म आगामी दिनहरूमा डिब्रुगढ जिल्लाका समूह गोर्खालीको हित र अधिकारको लागि म काम गर्छु। साथै आसामको र साथै डिब्रुगढ जिल्लाको जातीय जनगोष्ठी सङ्गठनहरू सबैलाई हामी मिलेर ल्याएर हामी आफ्नो हित र अधिकारको लागि लडेर जान्छु। र हाम्रो जुन यहाँ आज कमिटी गठन भयो, यो कमिटी गठन हाम्रो 27 जना कमिटी गठन भयो। त्यसको जुन 27 जना दरिलो कमिटी बन्छ त्योलाई हामी समेटेर लिएर हामी भव्य रूपले काम गर्छु भन्ने म आशा गर्दछु।
र हामी बिच उपस्थित हुनुहुन्छ नौलो प्राक्तन डिब्रुगढ जिल्ला समितिको मूल सचिव र वर्तमानको जुन चाहिँ नौलो गठन भएको डिब्रुगढ जिल्ला समितिको मूल सचिव अमर लिम्बूजी हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ तपाईँले? फेरि पनि मूल सचिवको दायित्व पाउनुभयो, तपाईँको कस्तो अनुभव?
पहिला त गोर्खा वेब टिभीलाई, भाइहरूलाई सबैलाई डिब्रुगढ जिल्लाको गधुर दायित्व शुभेच्छा, मूल सचिवको दायित्वको पाएको लागि सबैलाई शुभेच्छा व्यक्त गर्दैछु। र आज टिङखाङ आञ्चलिकको मुख्य कार्यालयमा डिब्रुगढ जिल्लाको एउटा सभा अनुष्ठित भयो। सभाले आज मलाई गणेश लामालाई सभापति र अमर लिम्बूलाई फेरि मुख्य सचिवको दायित्व दियो। र आगामी दिनमा हामी सभापति सम्पादक लगायत यो समितिको 27 जना समिति बन्यो, त्यो समितिलाई सबैलाई लिएर आगामी दिनमा डिब्रुगढ जिल्ला गोर्खाको समस्या, विभिन्न समस्या लगायत आसाममा भएको विभिन्न समस्याहरू लगाएर हाम्रो विभिन्न जातीय संस्थाहरूको साथमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर एकताको साथमा हामी अगाडि जान्छु भनेर म तपाईँहरू जरिए जनाउँदछु।